हिजो 23 र 24 को एउटा आन्दोलनमा धेरै पटक सुनेको मान्छे सहभागिताका कुराहरू, कहीँ देखेका कुराहरूलाई यसरी चाहिँ बनाउन सकिन्छ यो हो भनेर हिजो धेरै सुनिएको थियो। तर अहिले वास्तविक रामेछापमा पनि हाम्रो मिडियामा जसरी जीवनभरि लाग्नुभएका हिजोदेखि अहिलेसम्म यो जिल्लालाई सकारात्मक ढङ्गले अगाडि लानुपर्छ, कमी कमजोरी गर्ने मान्छेलाई चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ भनेर लाग्नुभएका जुन पत्रकार मित्रहरू हुनुहुन्छ, उहाँहरूले पनि 3 दिनसम्म यो सिर्जनाका कुराहरू अगाडि लानु भएको छ। यसलाई सही सदुपयोग गर्न सकियो भने के हुन्छन् भने मान्छेले जुन खालको यो जुन जिल्लामा पत्रकारिता गर्नुहुने साथीहरूको क्षमतामा अलिकति कम, उहाँहरू त जिल्ला लेभलको त हो नि, हामी अलि राष्ट्रिय लेभलको हो कि भन्ने काहीँ काहीँ तर्क वितर्क पत्रकारितामा पनि सुनिन्छ। यो कुरामा तपाईँहरूले अहिले जुन 3 दिन लिनु भएको छ, यसले एक खालको होइन, अब जुन मिडियामा जोसुकै मान्छे लाए पनि यो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ त्यसको पर्फर्मेन्स लिन सकिन्छ भन्ने जसरी यहाँ सरले भन्नुभयो, त्यो कुरालाई तपाईँहरूले निरन्तरता राख्नुभयो, अगाडि जानुभयो भने स्थानीय सरकारको जिम्मेवारी पनि के छ भन्दा जबसम्म समुदाय सक्षम हुन्छ, क्षमतामा विकास हुन्छ, राज्यले परिकल्पना गरेको सुखी नेपाली समृद्ध नेपालको परिकल्पना गर्न सकिन्छ। जब समुदाय नै क्षमतामा विकास हुँदैन, शिक्षामै अगाडि बढ्न सकिँदैन भने लेखेर हुने रहेनछ। त्यो त विधिमा आइसकेपछि उसको क्षमताले आर्जन गर्ने कुरा जोड्ने त रहेछ नि। जसरी हामी हिजोदेखि सुखी नेपाली समृद्ध नेपालको परिकल्पना सरकारले 2030सम्म पुरा गर्छौँ भनेकोमा हामीले पनि के गर्यौँ, अलिकति भन्दा मन्थली नगरपालिकाले शिक्षा क्षेत्रमा अलिकति लगानी गर्न पाइयो भने, स्वास्थ्य क्षेत्रमा लगानी गर्न पाइयो भने त्यहाँको समुदायहरू अलिकति स्वस्थ पनि हुन्छन्, क्षमता पनि विकास हुन्छन्। अहिले तत्काल देख्न नसके पनि पछि त्यसको प्रतिफल प्राप्त हुन्छ भन्ने हिसाबले गऱ्यौँ। र यो पत्रकारिता पनि जुन यो प्रदेशले एक खालको क्षमता विकास गराउन यसमा सकियो भने, सही ठाउँमा सदुपयोग गर्यो भनेदेखि प्रतिस्पर्धामा सबै ठाउँमा जान सकिन्छ। को जिल्लाको, को राष्ट्रिय, को अन्तर्राष्ट्रिय भन्न नपर्ने भन्ने हिसाबले एकजना अमेरिका बस्ने नेपाली दाजुले नि बेला बेलामा सबै विवरणहरू ल्याएर बाहिर ल्याएर यो तथ्य चाहिँ यो हो नि त, को हो होइन भनेर यसरी तथ्य नै ल्याउन सकियो भने जसले जतिसुकै म होइन भने पनि त्यो प्रुफ त हुन्छ नि। त्यस कारण सकारात्मक ढङ्गले लाग्ने कुरा तपाईँहरू लाग्दिनु भयो भने रामेछापको पत्रकारिता साथीहरूलाई त के पनि अनुरोध गर्छु भने उहाँहरूलाई हामीले 2 वर्ष भयो झन्डै झन्डै सामान्य सहयोग गर्ने कुरा पनि गर्न सकेनौँ। राज्यमा एक खालको पोलिसी आयो, पोलिसी आउँदाखेरि अब यो मुद्दा मामिला गर्नेतर्फ कोही साथीहरू लाग्दिनु भयो, लागिसकेपछि त्यसको फाइनल नहुँदाखेरि उहाँसँग सामान्य भेटघाट गरेर यसो गरौँ न भन्ने कुरामा पनि हामी अल्झेर बसेका छौँ। संस्थागत रूपमा केही गर्न सके सकियो, तर जो जो मिडियामा लाग्नु भएको छ उहाँलाई सहयोग पनि गर्न सकेको छैन। यो कुरा तपाईँहरूलाई पनि किन पनि मैले सुनाएको भने हो होइन भन्ने कुरो दिने कुरामा कसैले मुद्दा राखेपछि अख्तियारले 2 वर्षसम्म पनि फाइनल नगरिदिएपछि के हुन लाग्छ त? अब 1.5 वर्ष बाँकी छ, के हुन्छ भन्ने के टुङ्गो छ? त्यो नभई हामीले केही सहयोग गर्न सकिएन। हेर्नुहोस्, सत्य तथ्यको आधारमा चाहिँ आएको भए सजिलो हुन्थ्यो हामीलाई, त्यो नआएर नि यो खालको समस्या आएको छ। अब त्यस हिसाबले पनि उहाँहरूसँग त हामी त बसेका छौँ, छलफल गरेका छौँ, सामूहिक रूपमा गर्न सक्ने के छ गर्छौँ त भनेका छौँ। तर यो तालिम फेरि उहाँहरूलाई प्लस गर्नुपर्ने खालको त्यस्तो छ भने होइन, तपाईँहरूसँग समन्वय गरेर हाम्रो पनि 14वटा वडा छ मन्थली नगरपालिकाको, त्यहाँ पनि केही केही प्रविधिका विकास गर्नुपर्छ भनेर हामीले अनलाइन मार्फतै कामहरू अगाडि बढाउन सुरु गरेका छौँ वडाबाटै होइन। राजस्वसम्म सङ्कलनका कुराहरू, यो थोरै थोरै कामहरू रिपोर्ट गर्ने कुराहरू, यो प्रविधिलाई अलिकति विकास गर्न सकियो भने के हुने रहेछन् भने उहाँहरूको पनि क्षमता विकास हुन्छ, हो होइन भन्ने पनि प्रुफ गराउन पनि सकिन्छ। र अर्को यहाँ मैले एउटा अघि थोरै देख्दाखेरि जो मान्छे दक्षता छैन भने पनि उसले केही कम्प्युटरमा स्किल छैन होइन, उसले बोल्न नसक्ने भए पनि यो मार्फत त उसले गरेको कुरा त अगाडि ल्याउन सकिने रहेछ नि। यो त्यही त सही ठाउँमा प्रयोग गर्ने कि नगर्ने भन्ने अहिले च्याट जिपिटीले केही केही मान्छेलाई अल्मलाएको जस्तो होइन, यसले चाहिँ छिटै त्यसो गर्न सकिने रहेछ। मान्छेले समाचार अघि पढ्नुभयो यहाँ पत्रकार साथीहरूले, भोइस चाहिँ अब उहाँको नभए नि अनुहार त हो नि। अब मैले पो यहाँ आएँ हो है भने अन्त गएर मैले छुट्टै हेरेँ भने ओहो यतिको विकास भएछ भन्ने त मलाई पर्ने भयो नि, यहाँ नआएको भए त मलाई पनि थाहा हुने थियो नि। त्यस कारण प्रविधिले मान्छेलाई धेरै अगाडि पुर्याएको छ। हामीले हिजो घरमा चाहिँ एउटा भैँसी पाल्यो भने आम्दानी हुन्छ भनेर जुन परिकल्पना गऱ्यो नि, अहिले आम्दानी गर्ने हो कि भैँसी नै पाल्नु परेन त, मान्छेले प्रविधिमा लागेर पनि गरेको छ त। धेरै मान्छेहरू अब 2 बजे सुत्ने, बेलुका 2 राति बिहान 2 बजेसम्म र अनि बिहान 12 बजेसम्म पनि बसिराख्ने प्रविधिले प्रयोग गरेर त्यसरी पनि जो मान्छेहरू आइटीमा लागेका छन् त्यसरी पनि बढाएका छन्।